नागरिकता कृत्य प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया हाजिरी जमानीमा छुटे। स्वास्थ्यको समस्या देखाउँदै 9 दिनपछि हाजिरी जमानीमा छुटेका कैलाशलाई छोरा सम्भवको जिम्मा लगाएर घर पुर्याइयो। भिसा they भन्दै क्रिकेटर सन्दीप लामिछानेको पक्षमा काठमाडौँमा प्रदर्शन। सन्दीपलाई भिसा नदिएको विरोधमा अमेरिकी दूतावास घेर्न गएको टोली नक्सालमा रोकियो। प्रदर्शनकारीको भिडमा सांसद ज्ञानेन्द्र शाही पनि सहभागी। क्रिकेटर सन्दीप लामिछाने नेपालमै अड्किँदा क्यान पदाधिकारी श्रीमती सहित अमेरिका उडे। यो सत्ता गठबन्धनमा केही समस्या रहेको छैन, पुरै अवधि ठिक छ, कुनै शङ्का मान्नु पर्दैन भन्दै पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। व्यवस्था मात्रै होइन, अवस्था परिवर्तनको प्रक्रिया पनि अगाडि बढिसक्यो। नेपाल पर्वतीय देशहरूको नेता बनेको दाहाल प्रचण्डको भनाई। जनयुद्धको कठिन दिनहरूमा मैले यहाँका गाउँबेसी चहारेको छु भन्दै सिन्धुपाल्चोक पुगेका प्रचण्डको ब्रिफिङ। 9 वर्षपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमाले कार्यक्रमको प्रमुख अतिथि भएर सहभागी बनिन्। एमालेको कार्यक्रममा विद्या भण्डारीको प्रश्नै प्रश्न, लगातार बज्यो ताली र सिट्ठी। महिलाहरूले राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने पूर्व राष्ट्रपति भण्डारीको जिकिर। व्यवस्था परिवर्तन भयो, अवस्था जहाँको त्यही छ भन्ने गलत शब्दावलीको प्रयोग गरियो। साँच्चीकै सहकारी सङ्कटमा रहेका छैनन्, ठगहरूकै कारण केही बदनाम भएको एमालेका अध्यक्ष ओलीको भनाई। I love you भन्दै घुँडा टेकेर फुल दिँदाको खुसी एकैछिन हो, पहिला युवा नै आत्मनिर्भर बन्नुपर्ने अध्यक्ष ओलीको ब्रिफिङ। प्रचण्डकै गतिविधिले मध्यावधि निर्वाचन हुने सम्भावना भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको टिप्पणी। मधेसमा गठबन्धन बनाउने प्रतिपक्षको तयारी, मधेस सरकार जोगाउन एक ठाउँमा उभिन्छौँ भन्दै देउवासँगको भेटपछि उपेन्द्र यादवको भनाई। गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै परेको रिटको सुनवाई स्थगित गरियो। सिधा कुरा प्रकरण किशोर विष्टको ठेगाना पहिचान गरेर फेरि म्याद तामेल गर्न अदालतको आदेश। गण्डकीका नवनियुक्त मुख्यमन्त्री पाण्डेले लिए शपथ, काङ्ग्रेसबाट 2 जना मन्त्री नियुक्त गरियो। उपधारा 5 मा पुग्न दिन हुँदैन, विघटनको जोखिम हुन्छ भन्दै शपथ लिएपछि पाण्डेको प्रतिक्रिया। ट्राफिक नियम अथवा मापसे गरेकालाई अब सडकमै कक्षा सुरु, स्वयंसेवक बनाएर मिनाहा गरिँदै। विकल पौडेललाई विशेष अदालतले थुनामा पठाउने आदेश दियो। न्यू रोडमा भत्काएको सडक 2 दिनभित्र पुनः स्थापना गर्न काठमाडौँका मेयर बालेन शाहलाई सडक डिभिजनको अल्टिमेटम। पशुपतिनाथ मन्दिरका 4वटै ढोका असार 1 गतेदेखि बिहान 4 बजे नै खोलिने। 13 लाख रुपियाँ नक्कली नोट सहित 12मा 4 जना परे पक्राउ। आफूलाई सादा पोसाकको प्रहरी बताएर सुन पसल लुटेका भाग्यराम परे पक्राउ। गोप्य फोटो र भिडियो आफन्तलाई पठाइदिने धम्की दिँदै आपराधिक लाभ लिएका व्यक्ति परे पक्राउ। नेपाली खेलाडीको T20 वरीयता खस्कियो। सोमपाल 4 र करण केसी 5 स्थानमा तल झरे। विश्व कीर्तिमानी कायम गर्न काला पत्थरमा रेसलिङ सम्पन्न गरियो। ब्रेक फेल भएर दाङमा बस दुर्घटना हुँदा 25 जना यात्रु घाइते। साँगामा रोकेर राखेको ट्याङ्करमा 7वटा सवारी साधन एक आपसमा ठोकिए, 2 जना घाइते। भीमफेदीमा भएको कार दुर्घटना अपडेट, घाइते 5 जना मध्ये 3 जनाको ज्यान गएको जानकारी। मकवानपुरमा करेन्ट लागेर बालकको ज्यान गयो। गर्मी ह्वात्तै बढेपछि जनकपुर धामका विद्यालयहरू 5 दिनको लागि बन्द गरियो। धनगढीको तापक्रम 43 डिग्री सेल्सियस भन्दा पनि माथि मापन गरियो। दिल्लीमा पुग्यो 52.3 डिग्री तापक्रम, अहिलेसम्मकै उच्च तापक्रम मापन भएको जानकारी। र पाकिस्तानमा बस दुर्घटना हुँदा 28 जनाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 जेठ महिनाको 17 गते बिहिबार, यस पेशमा 2024 मे 30 तारिक। यसैगरी आज जेठ कृष्ण सप्तमी तिथि सँगै आज गोरखकाली पूजा पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना अनि आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी।
लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौँ। नागरिकता कृत्य प्रकरणमा पक्राउ परेका कान्तिपुर मिडियाका अध्यक्ष कैलाश सिरोहियालाई 9 दिनपछि हाजिरी जमानीमा छोडिएको प्रसङ्गबाट। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया 9 दिनपछि हिरासत मुक्त भएका छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले जिल्ला सरकारी वकिल कार्यालयको सहमति लिएर उनलाई हाजिरी जमानीमा हिरासत मुक्त गरिएको बताइएको छ। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 को 1 मा अनुसन्धान अधिकारीले कुनै व्यक्तिलाई हिरासतमा राखिरहनु आवश्यक नदेखेमा सरकारी वकिलको सहमतिमा हाजिरी जमानीमा छाड्न सक्ने व्यवस्था रहेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका एक अधिकारीले उनको स्वास्थ्य अवस्थालाई कारण देखाउँदै हिरासत मुक्त गरेको बताएका छन्। जेठ 8 मा पक्राउ परेर जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा बसेका सिरोहिया स्वास्थ्यमा समस्या देखिएपछि 12 जेठमा काव्य अस्पतालमा भर्ना भएका थिए। मुटु सम्बन्धी समस्या भएका सिरोहियालाई थप उपचारको लागि मंगलबार दिउँसो हेलिकप्टरमा काठमाडौँ ल्याइएको थियो। उनको नेपाल मेडिसिटी अस्पतालको सीसीयूमा उपचार भइरहेको थियो। सोमबार तेस्रो पटक हिरासतमा राख्ने अनुमति दिँदा जिल्ला अदालत धनुषाले उनको स्वास्थ्य अवस्थालाई देखाउँदै उपयुक्त अस्पतालमा लगेर स्वास्थ्य परीक्षण गराउन उपयुक्त हुने आदेश दिएको थियो। साथै अनुसन्धानमा ढिलाइ नगर्न प्रहरीलाई सचेत पनि गराएको थियो। रवि लामिछाने जोडिएको सहकारी प्रकरणमा श्रृङ्खलाबद्ध समाचार प्रकाशन भइरहेका बेला कान्तिपुरका अध्यक्ष सिरोहिया विरुद्ध प्रहरी कहाँ नागरिकता सम्बन्धी जाहेरी परेपछि केही कतै मिडियाले उनको आलोचना गरेका थिए। जिल्ला सरकारी वकिलको कार्यालय धनुषाको स्वीकृति र जिल्ला प्रहरी कार्यालय धनुषाले पठाएको पत्रको आधारमा ललितपुर प्रहरीले कैलाशलाई छोरा सम्भव सिरोहियाको जिम्मा लगाएर छोडेको छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दीप लामिछानेलाई अमेरिका जान भिसा they भन्दै काठमाडौँमा प्रदर्शन भएको छ। विश्वकप खेल्न जान अमेरिकी दूतावासले सन्दीपको भिसा अस्वीकृत गरेपछि सन्दीपका समर्थकहरूले प्रदर्शन गरेका छन्। उनीहरूले लामिछानेलाई T20 विश्वकपबाट वञ्चित गराउने षड्यन्त्र भइरहेको उल्लेख गर्दै उनलाई अमेरिका पठाउन सरकारी स्तरबाट पहल हुनुपर्ने बताएका छन्। प्रदर्शनको क्रममा सन्दीपका समर्थकहरूले सन्दीपलाई भिसा they, सन्दीपलाई विश्वकप खेल्न दे लगायतका नारा लगाएका थिए। लामिछानेलाई भिसा नदिएको विरोधमा सांसद सहित समर्थकको टोलीले अमेरिकी दूतावास घेर्न खोजेपछि प्रहरीले नक्सालमै रोकेको छ। बुधबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेर राप्रपाका सांसद ज्ञानेन्द्र शाही सहितको टोली दूतावासतर्फ गइरहेको थियो, तर प्रहरीले उनीहरूलाई रोकेको हो। ठूलो संख्यामा गइरहेको टोलीलाई नक्सालमा रोके भने केहीले भने दूतावासमा पुगेर पनि विरोध प्रदर्शन गरेका छन्। तीमध्ये 5 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरेको छ। T20 विश्वकप खेल्न अमेरिका जान लागेका सन्दीप लामिछानेलाई गत बुधबार अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको थियो। उनी विरुद्धको निलम्बन फुकुवा गर्दै नेपाल क्रिकेट संघले टोलीमा समेट्ने बाटो अझै पनि खुल्ला राखेको छ। यता नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी परिवार सहित आईसीसी विश्वकप क्रिकेट हेर्न अमेरिका प्रस्थान गरेका छन्। क्यानका अध्यक्ष चतुरबहादुर चन्द्र, कोषाध्यक्ष पदम खड्का श्रीमती सहित अमेरिका प्रस्थान गरेका हुन्। अध्यक्ष चन्द आईसीसीले प्रदान गरेको खेलाडी र अफिसियलको 25 जनाको कोटामा समेत समावेश रहेका छन्। विश्वकप खेल्ने टिमको लागि आईसीसीले 25 जनाको खर्च र भत्ताको व्यवस्था गर्ने गरेको छ, जसले गर्दा उनीहरू बिजनेस क्लासमा यात्रा गर्ने गर्छन्। नेपाली क्रिकेट टिमका मुख्य खेलाडी सन्दीप लामिछाने बाहेकको नेपाली टिम झण्डै एक महिना अघि अमेरिका प्रस्थान गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान गठबन्धन पूरा समय नै कायम रहने दावी गरेका छन्। जनता समाजवादी पार्टी र समाजवादी पार्टीमा आएको नयाँ राजनीतिक घटनाक्रमसँगै अब सत्ता समीकरण पुरै समय कायम रहने दावी गरेका छन्। वर्तमान सत्ता गठबन्धनमा भए पनि नेकपा यससँग यसअघि नै केही समस्या भए पनि अब कुनै समस्या नरहेको दाहाल प्रचण्डको दावी रहेको छ। संसदमा देखिएको गतिरोध अन्त्य भएर बजेट समेत आएको बताएका प्रचण्डले नीति तथा कार्यक्रममा पेश भएपछि राष्ट्रपतिलाई संसदबाट धन्यवाद दिन नसक्ने हो कि भन्ने आफूलाई डर लागेको र आफ्नै अग्रसरतामा संसदमा देखिएको गतिरोध अन्त्य भएको दावी गरेका छन्। उनले व्यवस्था मात्रै परिवर्तन नभएर अब जनताको अवस्था परिवर्तनको प्रक्रिया पनि अगाडि बढेको बताएका छन्। सहकारी ठगी प्रकरणमा संसदीय समिति बनाउनु पर्ने भन्दै नेपाली काङ्ग्रेसले लामो समयदेखि गर्दै आएको सदन अवरोध अन्त्य भएको छ। नेपालको राजनीतिमा धेरै उतार चढावहरू रहेका छन्। तपाईहरूले ती उतार चढावहरूलाई महसुस गरिरहनु भएको छ, तर पनि फेरि राजनीतिक नेतृत्वकै पहलमा ती उतार चढावभित्र आउने जटिलता र चुनौतीहरूलाई समाधान गर्दै पनि गएको बताएका प्रचण्डले नेपाल पर्वतीय देशहरूको नेता बनेको पनि दावी गरेका छन्। यसैगरी दाहाल प्रचण्डले देशका नागरिक स्वस्थ हुनु भनेको अर्थतन्त्र र समाज स्वस्थ हुनु भएको बताएका छन्। विक्रमसम्म 2072 सालको महाभूकम्पले धराशायी बनाएको चौतारा अस्पतालको पुनर्निर्माण प्रक्रिया अगाडि बढाएको स्मरण गर्दै दाहाल प्रचण्डले नयाँ भवन निर्माण भएसँगै अस्पतालको खुल्ला चौरमा टेन्टभित्र स्वास्थ्य उपचार गर्नुपर्ने बाध्यता अन्त्य भई सेवा प्रवाहमा सहज हुने विश्वास व्यक्त गरेका छन्। व्यवस्थासँगै अवस्था परिवर्तनको लागि सिन्धुपाल्चोकको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै प्रचण्डले जनयुद्धको कठिन समयमा यहाँका जनताबाट माया पाएको स्मरण गरेका छन्। म थुप्रै पटक सिन्धुपाल्चोक आएको छु। जनयुद्धका कठिन दिनहरूमा मैले यहाँका गाउँ बेसी चहारेको छु, यहाँका भिरपाखाहरू छिचोलेको छु। प्रचण्डले भने बुद्ध आमाहरूले मायाले पकाएर दिनुभएको खोले फाँडो खाएर क्रान्तिको मोर्चामा लामाबद्ध भएको प्रचण्डको जिकिर रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी 9 वर्षपछि नेकपा एमालेको औपचारिक कार्यक्रममा सहभागी भएकी छिन्। नेपाल प्रज्ञा प्रतिष्ठानको सभा हल कमलादीमा बुधबार सुरु भएको एमालेको महिला भेलामा पूर्व राष्ट्रपति भण्डारी प्रमुख अतिथि बनेकी छिन्। भेलामा एमालेका अध्यक्ष केपी शर्मा ओली विशेष वक्ताको रूपमा सहभागी रहेका थिए। अध्यक्ष निर्वाचित भएपछि एमालेकै कार्यक्रममा ओली विशेष अतिथि बन्नु परेको सम्भवतः यो पहिलो कार्यक्रम रहेको छ। यसैगरी भण्डारीले महिलाहरू राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताएकी छिन्। भण्डारीले महिलाहरूको पेशा वर्ग र महिलाका सामुदायिक मुद्दाहरूको साथै राष्ट्रिय मुद्दाहरूमा पहल कदमी लिँदै राष्ट्रको नेतृत्व लिन अग्रसर हुनुपर्ने बताउँदै उनले महिलाहरूले केवल महिलाको मात्र विषय नभएर समसामयिक राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एजेन्डाहरूमा पनि नेतृत्व लिनुपर्ने बताएकी भण्डारीले महिलाहरूको जनस्वास्थ्यमा गम्भीर चुनौती देखा परिरहेको भन्दै यसलाई सरकारले गम्भीरतापूर्वक हेर्नुपर्ने बताइन्। उनले महिलाको स्वास्थ्य नराम्रो भएमा परिवारले दुःख पाउनुको साथै देशले नै क्षति बेहोर्नु पर्ने भन्दै यसप्रति सचेत हुनुपर्ने बताएकी हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले व्यवस्था परिवर्तन भयो, अवस्था जहाँको त्यही छ भन्ने गलत शब्दावली प्रयोग भइरहेको टिप्पणी गरेका छन्। काठमाडौँको प्रज्ञा भवनमा बुधबार आयोजना गरिएको एमालेहरूको जनसङ्गठनहरूको राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्दै उनले कति सङ्घर्ष लडाईँ गरेर कुन अवस्था पार गरेर यहाँसम्म आइपुगेको भन्ने अहिलेको पुस्ताले नदेखेको टिप्पणी गरेका छन्। यसैगरी अध्यक्ष केपी शर्मा ओलीले ठगी गर्नेहरूकै कारण केही ठूला सहकारी सङ्कटग्रस्त बनेको बताएका छन्। सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरूले केही ठूला सहकारी बदनाम र सङ्कटग्रस्त हुन गएको ओलीको तर्क रहेको छ। उनले साँच्चैका सहकारी संस्थाहरू सङ्कटग्रस्त नभएको जिकिर समेत गरेका छन्। साना साना सहकारी बनाउनुहोस्, अहिले सहकारीका केही गैर सहकारीवालाहरू सहकारीलाई माध्यम बनाएर ठगेर खानेहरू सहकारी प्रवेश गरेको हुनाले केही ठूला सहकारी बदनाम भएका छन्, त्यहाँ समस्याग्रस्त भएको छ, ती सङ्कटग्रस्त रहेका छन्, तर साँच्चीकैका सहकारी सङ्कटग्रस्त हुन नसक्ने बताएका ओलीले खुसी क्षणिक हुने भएकाले समृद्ध नेपाल सुखी नेपाली नै हुनुपर्ने बताएका छन्। राष्ट्रिय महिला भेलालाई सम्बोधन गर्दै नेपाली खुसी नभई सुखी हुनुपर्ने तर्क गरेका छन्। उनले भने समृद्ध नेपाल सुखी नेपाली भनेको मिलेन, सुखी होइन खुसी हुनुपर्छ भनेर यही मञ्चमा एकजनाले भने, म त्यहीँ बसेर सुनेको थिएँ, सम्झाइराखेका थिए। यो समृद्ध नेपाल सुखी नेपाली मिलेन, नेपाली खुसी हुनुपर्छ, सुखी होइन। खुसी भनेको क्षणिक कुरा हो, एकछिनको कुरा हो। एउटा उमेर पुगेको युवतीलाई उमेर पुगेको युवाले I love you भन्दै घोडा टेकेर फुल दियो भने खुसी मिल्छ, तर त्यो खुसी एकछिनमा टिक्ने बताएका ओलीले एकपछि फेरि जस्ताको त्यस्तै आफ्नो घरमा आफ्नो समस्या रहँदा रहँदै खुसीको सम्भावना नहुने तर्क गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले विकसित राजनीतिक घटनाक्रमले मध्यावधि निर्वाचन हुन सक्ने बताएका छन्। पुष्पकमल दाहाल र राजनीतिक दलहरूको पछिल्लो गतिविधिले प्रतिनिधि सभाको मध्यावधि निर्वाचन हुन सक्ने सम्भावना देखिएको बताएका छन्। बुधबार भक्तपुरमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष लिङ्गदेनले प्रचण्ड आफैले सत्ता समीकरण बदल्दै हिँड्ने गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनले सम्भावित मध्यावधि निर्वाचनलाई ध्यानमा राखेर संगठन निर्माणमा जुट्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने दलहरूको बीचमा जुन प्रकारको प्रतिद्वन्द्व, प्रतिस्पर्धा र अविश्वासहरू बढ्दै गएका छन्, रातभरमा नै दलहरूले समीकरण परिवर्तन गर्ने, आज यता समर्थन गरेको दलले भोलि उतातिर समर्थन गर्दैन। प्रचण्ड आफै समीकरण परिवर्तन गर्दै हिँडिरहेको बताएका लिङ्गदेनले देश ठूला दलहरूले कमजोर बनाएकाले आफूहरूले त्यसको विकल्प खोज्नुपर्ने बताएका छन्। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेस सरकार जोगाउन प्रतिपक्षमा रहेका दलहरू एक ठाउँमा उभिने बताएका छन्। हिजो बुधबार साँझ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवासमा भएको सत्तारूढ दल नेकपा एकीकृत समाजवादी सहित प्रतिपक्ष दलहरूको छलफलबाट बाहिरिने क्रममा उनले यस्तो बताएका हुन्। उनले राष्ट्रिय राजनीतिमा अब एकीकृत समाजवादी सहित प्रतिपक्ष दलहरू एकजुट भएर अघि बढ्ने बताएका छन्। अहिले भइरहेको समसामयिक राजनीतिक परिप्रेक्ष्यमा प्रतिपक्षी राजनीतिक दलहरू एक हुने सहमति रहेको छ। भेटमा मधेस सरकारको विषय पनि उठ्यो, त्यहाँ पनि हामी एक ठाउँमा हुनेछौँ, उपेन्द्र यादवको भनाइ रहेको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट निलम्बन गर्न माग गर्दै दायर भएको रिट बुधबार स्थगित भएको छ। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। निवेदक अनुपम भट्टराईले सुनवाई स्थगन गर्न निवेदन दिएकाले बुधबार सुनवाई नगरिएको हो। अधिवक्ता भट्टराईले गृहमन्त्री रवि लामिछाने पदमा रहेर सहकारी ठगीको छानबिन निष्पक्ष नहुने भनी निलम्बनको माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। लामिछाने विरुद्ध सहकारी ठगीको कुनै मुद्दा रहेको छैन भनेका महान्यायाधिवक्ता कार्यालयको पत्र खारेज गर्न समेत माग गरिएको छ। रिटमा रवि लामिछानेको जिम्मेवारीले अनुसन्धान प्रक्रियामा प्रभाव र प्रतिकूल असर पार्ने तथा प्राकृतिक न्यायको सिद्धान्त विपरीत समेत रहने भएकाले अनुसन्धान प्रक्रिया चलिरहेको अवस्थामा गृहमन्त्रीको पदबाट निजलाई निलम्बन गर्न अन्तरिम आदेश माग समेत गरिएको छ। सिधा कुरा .com सञ्चालक र सम्पादक विरुद्ध परेको अवहेलना मुद्दामा सर्वोच्च अदालतले किशोर विष्टको पहिचान गरेर पुनः म्याद तामेल गर्न आदेश दिएको छ। बुधबार न्यायाधीश मनोज कुमार शर्मा र सारङ्गा सुवेदीको इजलासले फर्जी अडियो प्रकरणमा मुछिएका किशोर विष्टको वतन म्याद तामेल गर्न नमिलेकाले वतन खुलाएर पुनः म्याद तामेल गर्न आदेश दिएको हो। वैशाख 24 गते न्यायाधीश हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको इजलासले अडियोमा नाम लिएका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया, अन्नपूर्ण पोस्टका अध्यक्ष क्याप्टेन रामेश्वर थापा लगायतलाई 7 दिनभित्र जवाब पेश गर्न आदेश दिएको थियो। गण्डकी प्रदेशका नवनियुक्त मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पद तथा गोपनीयताको शपथ लिएका छन्। उनलाई प्रदेश प्रमुख दिल्लीराज भट्टले बुधबार अपराह्न शपथ ग्रहण गराएका हुन्। पाण्डेले आफूले विश्वासको मत पाउन कठिन रहेको स्वीकार गरेका छन्। 60 सदस्यीय प्रदेश सभामा आफ्नो दलका 27 सांसद मात्र रहेकाले थप 4 सांसदको समर्थन जुटाउनु पर्ने देखिएको उनले बताए। त्यसको लागि प्रदेश सभामा भएका अन्य दलसँग कुराकानी गर्ने बताएका छन्। गण्डकी प्रदेशमा नेकपा एमालेका 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र स्वतन्त्र सांसद दीपक मनाङे रहेका छन्। प्रदेश सभामा रहेका पार्टीका साथीहरूसँग हाम्रो विशेष अनुरोध रहेको छ। संविधानको धारा 168 को 2 बमोजिम सरकार बन्न सक्ने अवस्था रहेन, जसको कारणले 3 अनुसार बनेको छ। यसमा विश्वासको मत प्राप्त गर्न सकेन भने 5मा जान्छ, त्यसमा पनि विश्वासको मत प्राप्त गर्न नसके विघटनमा जान्छ, उनले भने, सबै राजनीतिक दल यो अवस्थाको बारेमा सचेत रहेको बताएका पाण्डेले नेपाली काङ्ग्रेस सहित कुनै पनि पार्टी पुनः चुनावमा जाओस् भन्ने पक्षमा नरहेको दावी गरेका छन्। ट्राफिक नियम उल्लङ्घनकर्ताको लागि अनिवार्य गरिँदै आएको कक्षाको स्वरूप परिवर्तन भएको छ। अब उनीहरूलाई कक्षाको साटो स्वयंसेवकको रूपमा 1 घण्टा सडकमा खटाइने काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता जीवन श्रेष्ठले जानकारी दिएका हुन्। उहाँहरूलाई सडकमा पठाउनु अघि ट्राफिक नियम, बाटो काट्दा अपनाउनु पर्ने सावधानी लगायत विषयमा केही समय जानकारी दिइनेछ। यसअघि गणतन्त्र दिवसको दिन मंगलबार गृहमन्त्री रवि लामिछानेले अब महिनावारीका सुरुका 4 दिन महिला प्रहरीलाई सडकमा नखटाइने र उनीहरूको स्थानमा मापसे लगायत ट्राफिक नियम उल्लङ्घनमा कारबाही भएकालाई स्वयंसेवकको रूपमा परिचालित गरिने सामाजिक सञ्जाल मार्फत जानकारी दिएका थिए। प्रहरीले महिला प्रहरीलाई महिनावारीका सुरुका 4 दिन सडकमा नखटाउने कार्य मंगलबारदेखि नै प्रारम्भ भएको छ भने यता बुधबार बिहानदेखि नै सडकमा स्वयंसेवकहरू खटिन थालेका छन्। मापसे सहितका केही ट्राफिक उल्लङ्घनका कारबाहीमा कक्षा लिनुपर्ने अनिवार्य व्यवस्था रहँदै आएको थियो। विशेष अदालत काठमाडौँले विकल पौडेललाई थुनामा पठाउने आदेश दिएको छ। बुधबार विशेष अदालतका न्यायाधीश खुसी प्रसाद थारू, तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले पौडेललाई थुनामा पठाउने आदेश दिएको हो। जेठ 9 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेल विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक पौडेल भ्रष्टाचार मुद्दामा यसअघि पनि दोषी ठहर भएका थिए। सडक डिभिजन कार्यालयले न्यू रोडको सडक 2 दिनभित्र पुनः स्थापना गर्न काठमाडौँ महानगरपालिकालाई अल्टिमेटम दिएको छ। डिभिजनका प्रमुख नारायण दत्त भण्डारीले महानगरपालिकालाई पत्रचार गर्दै सो अल्टिमेटम दिएका हुन्। डिभिजन कार्यालयको क्षेत्र अधिकारभित्र रहेको न्यू रोड सडकमा फुटपाथ बढाउने हेतु महानगरले काम थालेको थियो। त्यहाँ रहेको पार्किङ खाली गराएपछि सडक साँघुरो पार्ने र फुटपाथ फैलाउने महानगरको योजना रहेको छ। केही दिन अघि महानगरले सडक काट्ने क्रममा डिभिजन कार्यालयले हस्तक्षेप गरेपछि दुई निकाय यति बेला टकरावमा रहेका छन्। डिभिजन कार्यालयले हिजो बुधबार पठाएको पत्रमा गत जेठ 12 गते बिना सहमति न्यू रोड स्थित जुद्धशाली इन्द्राचोक सडक खण्डमा महानगरले सडक खन्ने तथा भत्काउने काम गरेको उल्लेख गरेका छन्। नेपालको प्रचलित कानुन भन्दा ठुलो कोही नहुने र प्रचलित कानुनको पालना गर्नुपर्ने कर्तव्य एवं दायित्व सबैको हुने कुरा त्यहाँ महानगरपालिकालाई विदितै छ, पत्रमा भनिएको छ। तसर्थ त्यहाँबाट भत्काइएको सडक खण्ड 2 दिनभित्र पुनर्स्थापना गरिदिनु हुन अनुरोध गरिएको छ। अन्यथा सार्वजनिक सडक ऐन 2031 बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउन बाध्य हुने बेहोरा समेत पत्रमा उल्लेख रहेको छ। राष्ट्रदेव भगवान पशुपतिनाथका चारवटै ढोका आउँदो असार 1 गतेदेखि बिहानै 4 बजे नै खोलिने भएका छन्। पशुपतिनाथ दर्शन गर्ने दर्शनार्थीको संख्या बढ्दै गएको र सबैले बिहानको समयमा पशुपतिनाथका चारवटै ढोकाबाट दर्शन गर्न पाउने भन्ने उद्देश्यको साथ आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका खोलिने पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीले जानकारी दिएका छन्। उनले भने, यसअघि पशुपतिनाथ मन्दिरमा भक्तहरू प्रवेश गरेपछि बिहान 8:30 बजेपछि मात्रै बाँकी 3वटा ढोका खोलिँदै गरिएकोमा भक्तजनले चारवटै ढोकाबाट दर्शन गर्न पाउनुपर्छ भन्ने उद्देश्यले आउँदो असार 1 गतेदेखि पशुपतिनाथको चारवटै ढोका बिहान 4 बजे खोलिने भएको छ, उनले बताएका छन्। यसअघि महाशिवरात्रि, हरितालिका तीज र बाल चतुर्दशीको दिन मात्रै पशुपतिनाथ मन्दिरको चारवटा ढोका बिहान 4 बजेदेखि खोल्ने गरिएको थियो। बारा प्रहरीले नक्कली नेपाली नोटसहित 4 जनालाई नियन्त्रणमा लिएको छ। बारा सिमरौनगढ नगरपालिका 9 गर्चोवा स्थित सानो बस बरिया र ठुलो बस बरियाबाट प्रहरीले 13,16,000 नक्कली नोटसहित एक भारतीय र 3 नेपाली नागरिकलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा बारा कोहलबी नगरपालिका 6 का 25 वर्षीय राजन चौधरी, वडा नम्बर 5 का 19 वर्षीय आकाश चौधरी, रौतहट राजपुर नगरपालिका वडा नम्बर 1 का 19 वर्षीय मोहन कुमार शाह र भारत बिहारको मोतिहारीका 40 वर्षीय मोहम्मद आलम रहेका छन्। 3 जनालाई सानो बस बरिया र एकजना भारतीय नागरिकलाई ठुलो बस बरियाबाट पक्राउ गरेको बाराका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक दधिराम नेउपानेले जानकारी दिएका छन्। पक्राउ परेका 3 जनाबाट 7,07,000 नक्कली नोट सहित उनीहरू चढेर आएको 2वटा मोटरसाइकल समेत बरामद गरेको बाराका प्रहरी उपरीक्षक महेन्द्र खड्काले जानकारी दिएका छन्।
प्रहरीले चोरी गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिका 3 का 48 वर्षीय भाग्यराम पाइन रहेका छन्। उनी पछिल्लो समय काठमाडौँको गोकर्णेश्वर नगरपालिका 3 स्थित अत्तर खेलमा बस्दै आएका थिए। प्रहरीका अनुसार उनी सहितको एक समूहले गएको जेठ 13 गते राति 11 बजेतिर काठमाडौँ स्थित कपनको मुस्कान चोक नजिकैको जयविक्रम विकको सोहिल बाह्रविसे सुनचाँदी पसलबाट लुटपाट गरेको थियो। उनीहरूले विकलाई आफूहरू अनुसन्धान कार्यालयबाट आएको सादा पोसाकको प्रहरी भएको बताएका थिए। आफूहरूको सुन पसलको अनुसन्धान गर्न आएको उनीहरूको भनाई रहेको छ। त्यसपछि 3-4 जनाको समूहले विकलाई कुटपिट गरेर पसलमा रहेका सुनका विभिन्न गरगहना अन्दाजी 5 तोला र मोबाइल लुटपाट गरेर फरार भएका थिए। अनुसन्धानको क्रममा गएको सोमबार भाग्यराम पाइनलाई पक्राउ गरेको प्रहरीले जानकारी दिएको छ। प्रहरीले आपराधिक लाभ लिने गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा म्याग्दीको म्याग्दी नगरपालिका 5 का 30 वर्षीय सन्तोष किसान रहेका छन्। प्रहरीका अनुसार उनले सुरुमा विभिन्न सामाजिक सञ्जालहरू मार्फत महिलाहरूसँग चिनजान गर्थे। सम्बन्ध गाढा हुँदै गएपछि भेटघाट गर्ने, त्यसपछि विभिन्न आशा देखाएर शारीरिक सम्बन्ध स्थापित गर्थे। उनले गोप्य रूपमा फोटो तथा भिडियो पनि खिच्ने गरेका थिए। पछि तिनै गोप्य फोटो र भिडियो पीडितका आफन्तलाई विभिन्न माध्यमबाट पठाइदिने धम्की दिएर रकम माग्ने र फेरि शारीरिक सम्बन्ध स्थापित गर्न बाध्य पारेर आपराधिक लाभ लिने गरेको प्रहरीले जनाएको छ। उनलाई गत सोमबार प्रहरीले काठमाडौँको कोटेश्वरबाट पक्राउ गरेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य सोमपाल कामी आइसिसी टी20 विश्वकप विश्व वरीयताको बलिङतर्फ 4 स्थान तल झरेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले हिजो बुधबार सार्वजनिक गरेको वरीयतामा उनी 4 स्थान तल झर्दै 99 स्थानमा पुगेका हुन्। सोमपाल यसअघि टी20 वरीयताको बोलिङतर्फ 95औं स्थानमा रहेका थिए। यस्तै टी20 क्रिकेटको ब्याटिङ वरीयतामा दिपेन्द्र सिंह एरी 50औं र नेपालका कप्तान रोहित कुमार पौडेल 61औं स्थानमा यथावत रहेका छन्। यस्तै आसिफ शेख एक स्थान झर्दै 89 स्थानमा पुगेका छन्। यसैगरी टी20 अलराउन्डर वरीयतामा दिपेन्द्र सिंह एरी 10औं, कुशल मल्ल 34औं स्थानमा यथावत रहेका छन्। यस्तै गुलसन झा 2 स्थान तल झर्दै 64औं, रोहित पौडेल 2 स्थान तल झर्दै 69औं र करण केसी 5 स्थान तल झर्दै 81औं स्थानमा पुगेका छन्। विश्वकै अग्लो स्थानमा रेस्लिङ खेलेर कीर्तिमानी कायम गर्न मे 29 अर्थात् एभरेस्ट डेको अवसरमा काला पत्थरमा रेस्लिङको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेल सम्पन्न भएको छ। नेपाल महिला रेस्लिङ फाउन्डेसनको आयोजनामा हिजो बुधबार 5644 मिटरको उचाइमा रहेको काला पत्थरमा रेस्लिङको मैत्रीपूर्ण खेल सम्पन्न भएको छ। सोलुखुम्बुको खुम्बु गाउँपालिका स्थित काला पत्थरमा पहिलो पटक अन्तर्राष्ट्रिय रेस्लिङ प्रतियोगिता सम्पन्न भएको हो। नेपालको पहिलो महिला रेस्लर भगवती खड्का युनिका र अमेरिकाकी रेस्लर डानिमो बीच सम्पन्न मैत्रीपूर्ण प्रतिस्पर्धामा नेपालकी भगवती खड्का विजयी भएकी छिन्। रेस्लिङ खेल मार्फत विश्व कीर्तिमान बनाउने सपना देख्दै आएकी खड्काले विश्वमा हालसम्म यति उचाइमा रेस्लिङ खेल नभएकाले यो विश्व रेकर्ड हुन सक्ने दावी गरेकी छिन्। दाङको गढवा कोइलाबास सडक खण्डको चिसापानीमा बस दुर्घटना हुँदा 25 जना यात्रु घाइते भएका छन्। भारतीय सीमासँग जोडिएको कोइलाबासबाट लमही आउँदै गरेको रा 1 ख 833 नम्बरको बस हिजो बुधबार गढवा गाउँपालिका वडा नम्बर 5 चिसापानीमा दुर्घटनामा परेको हो। इलाका प्रहरी कार्यालय गढवाका प्रहरी निरीक्षक कालिका कार्कीका अनुसार बस दुर्घटनामा 25 जना घाइते भएका र घाइतेहरूलाई उपचारको लागि लमही अस्पताल पठाइएको थियो। घाइते सबै खतरा मुक्त रहेका छन् र उनीहरू सबैको डिस्चार्ज भइसकेको छ। प्रहरी नियन्त्रणमा रहेका बस चालकले ओह्रालोमा ब्रेक फेल भई बस अनियन्त्रित भएर दुर्घटना भएको बयान दिएका छन्। काभ्रेको साँगा नजिकै 7वटा सवारी साधनहरू ठोकिँदा 2 जना घाइते भएका छन्। हिजो बुधबार बनेपा नगरपालिका वडा नम्बर 13 स्थित सडक खण्डमा साँगाको पुतली रिसोर्ट अगाडि 7वटा सवारी साधन दुर्घटनामा परेका हुन्। दुर्घटनामा 2 जना घाइते भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी राजकुमार श्रेष्ठले जनाएका छन्। बा 63 प 7 नम्बरको मोटरसाइकल चालक पनौती 2 बस्ने 48 वर्षीय प्रकाश सापकोटा र स्कुटर चालक बनेपा 5 की 18 वर्षीय देविना कर्मचारी रहेका छन्। उनीहरूलाई उपचारको लागि बनेपा स्थित श्री मेमोरियल अस्पताल लगिएको छ। रोकिराखेको ट्याङ्कर र मालवाहक ट्रक बाइक सबै सवारी साधनमा क्षति पुगेको कार्यालयले जानकारी दिएको छ।
यसैगरी भीमफेदीमा भएको कार दुर्घटनामा घाइते भएका दुईजनाको मृत्यु भएको छ। मकवानपुरको भीमफेदीमा सवारी दुर्घटना हुँदा 5 जना घाइते मध्ये एक बालिका र युवकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। भीमफेदी गाउँपालिका 6 स्थित जुरीखेतमा हिजो बुधबार अनियन्त्रित भई कार दुर्घटना हुँदा 5 जना घाइते भएका थिए। घाइते मध्ये 1 वर्षीय बालिका र 40 वर्षका युवकको अवस्था गम्भीर रहेको थियो। गम्भीर घाइते भएका बालिका र युवकको हेटौँडा अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक लक्ष्मी भण्डारीले जानकारी दिएका हुन्। काठमाडौँबाट हेटौँडातर्फ आउँदै गरेको कार सडकबाट करिब 250 मिटर तल खसेको थियो। घाइते 5 जना मध्ये 2 जना महिलाको मकवानपुर अस्पतालमा उपचार भइरहेको छ भने अर्का एकजनालाई पनि अस्पताल पुर्याइएको छ। इलाका प्रहरी कार्यालय भीमफेदीबाट गएको प्रहरी टोलीले घाइतेहरूको उद्धार गरी उपचारको लागि हेटौँडा पठाएको थियो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिकामा करेन्ट लागेर बालकको मृत्यु भएको छ। इन्द्र सरोवर गाउँपालिका 5 का 13 वर्षीय रोहित रुम्बाको करेन्ट लागेर मृत्यु भएको हो। इन्द्र सरोवर 5 बागखोर स्थित सडक निर्माणको लागि स्थापना गरिएको क्रसरको ट्रान्समिटरको तार छुँदा राकेश रुम्बाका 13 वर्षीय छोरा रोहितको मृत्यु भएको मकवानपुरका प्रहरी प्रवक्ता एवं डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका हुन्। प्रहरीका अनुसार मृतक रुम्बाको मानसिक अवस्था ठिक नभएको परिवारले जनाएको छ। जनकपुरका विद्यालय गर्मीको कारण 5 दिनको लागि बन्द गरिएको छ। मध्य प्रदेशको राजधानी जनकपुरमा तातो हावासँगै गर्मी बढेपछि 5 दिनको लागि सबै विद्यालय बन्द गरेको छ। जनकपुर धाम उपमहानगरपालिकाले दिन प्रतिदिन गर्मी बढ्दै गएको कारण बालबालिकाहरूको स्वास्थ्यमा पर्न सक्ने प्रतिकूल असरको ख्याल गर्दै जेठ 17 देखि 21 गतेसम्म सबै सामुदायिक र संस्थागत विद्यालयमा बिदा दिएको हो। वार्षिक बिदामा कट्टा हुने गरी प्रशासनिक कामकाज बाहेक आज बिहिबारदेखि सोमबारसम्म उपमहानगरपालिका भित्रका सबै विद्यालयमा पठन पाठन बन्द रहने जारी सूचनामा उल्लेख रहेको छ। जनकपुर लगायतका क्षेत्रमा 40 डिग्री सेल्सियस भन्दा माथि तापक्रम पुगेपछि जनजीवन प्रभावित भएको छ। बढ्दो गर्मीको कारण बजार, सरकारी कार्यालय, वित्तीय संस्था लगायत सार्वजनिक स्थलमा सर्वसाधारणको चहल पहलमा निकै कमी आएको छ। सुदूरपश्चिमको धनगढीमा हिजो बुधबार 43.36 डिग्री तापक्रम मापन गरिएको छ। मंगलबार 42 डिग्री सेल्सियस मापन भएको तापक्रम बुधबार साँझ 43.36 डिग्री मापन गरिएको हो। जल तथा मौसम विज्ञान विभाग महाकाली बेसिन फिल्ड कार्यालय अत्तरियाका मौसम विज्ञान सहायक सिंगल चौधरीले धनगढीमा बुधबार 28 वर्षपछि उच्च तापक्रम मापन भएको जानकारी दिएका छन्। गत वर्ष धनगढीको उच्च तापक्रम 41 डिग्री सेल्सियस रेकर्ड भएको थियो। यसैगरी भारतको नयाँ दिल्ली स्थित मौसम विभागले अहिलेसम्मकै सबैभन्दा उच्च तापक्रम मापन गरेको छ। भारतीय समाचार संस्था एनडीटीभीका अनुसार दिल्लीमा बुधबार तापक्रम 52.3 डिग्री सेल्सियस पुगेको छ। यसरी तापक्रम बढेसँगै बिजुलीको माग पनि बढेको छ। बुधबार मात्रै बिजुलीको माग 8302 मेगावाट पुगेको छ। पन्जाब, हरियाणा, चण्डीगढ, दिल्ली, उत्तर प्रदेश, राजस्थान लगायतका ठाउँमा तातो हावा चल्ने पनि विभागले जानकारी दिएको छ। पाकिस्तानको बलुचिस्तान प्रान्तको बासुक जिल्लामा भएको बस दुर्घटनामा कम्तीमा 28 जनाको ज्यान गएको छ। दुर्घटनामा 20 जना भन्दा बढी घाइते भएको प्रहरीलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। 50 जना भन्दा बढी यात्रु बोकेको बस सडकदेखि केही तल खोल्सामा खसेको थियो। घाइते मध्ये धेरैको अवस्था गम्भीर भएकाले मृतकको संख्या अझ बढ्न सक्ने उपचारमा संलग्न डाक्टरहरूले बताएका छन्। घटनापछि बलुचिस्तानका मुख्यमन्त्री सरफराज बुग्टीले ज्यान गुमाउने प्रति दुःख व्यक्त गर्दै घाइतेहरूलाई यथासम्भव उपचारको व्यवस्था गर्न निर्देशन दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।